फाइनल्ली गाइज झरना यही हो हजुर है, यही हो, यही हेर्नुहोस् त, झरना झरना झरना। म जङ्गलमा फुल्ने लालीगुराँस फुल, जङ्गलमा फुल्ने लालीगुराँस फुल, अहिले म उभिएको छु, कति राम्रो फुल, वाह वाह वाह, क्या राम्रो फुल छ, आहा। होइन त, हामीलाई चाहिँ एकदम एक्साइटेड, भेरी एक्साइटेड, यस्तो बबाल लाग्छ, झक्कास लाग्छ, आगो लाग्छ, चिर्को बुजुङ्गो दामी दामी लाग्छ हामीलाई चाहिँ। दृश्यहरू देखाइरहेका छौँ। म मन्दिरबाट प्रवेश गरेर बाहिर आइसकेको छु। यहाँ सललल्ल बगेको सफा स्वच्छ सुन्दरी जलको पानी।
हजुरहरू सबैलाई स्वागत छ हाम्रो अर्को भ्लग भिडियोमा। आज हामी चाबेलबाट माथितिर लाग्दैछौँ, उकालो लाग्दैछौँ। किन लाग्दैछौँ भन्नुहुन्छ भने आज हजुरहरूलाई हामी यात्रा गराउँदैछौँ। हामीसँग यात्रा गर्न तयार हुनुहुन्छ पक्कै पनि आउनुहोस्, यो भिडियो स्टार्टिङदेखि इन्डिङसम्म हेरौँ। आज हामी जाँदैछौँ, तपाईँहरूलाई यात्रा गराउँदैछौँ। आज नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज अर्थात् सुन्दरी जलसम्म तपाईँ हाम्रो यात्रा हुनेछ। बिहान बिहानको समय आकाश खुलेको छ, मन त्यत्तिकै भुलेको छ, आकाशमा बादल डम्म, मनमा के छ भन्नेलाई सम्म भन्दै हामी रमाइलो गर्दै हामी अगाडि बढिरहेका छौँ। कान्छी नानीलाई चाहिँ मैले चलाइरहेको छु भने मेरो पछाडि हाम्रो हिमाल बसिराख्नु भएको छ। हामी अगाडि बढिरहेका छौँ है त गाइज।
जान्छ होला होइन। हेर कति खतरा छ नि। अहिले म योमा टक्कै अहिले बनाउँदै हिँड्न आउने हो। माथि खुट्टा टेक्न रेडी हो है, के बुवा? खुट्टा टेक्न रेडी हो है, खुट्टा टेक्न रेडी हो है बुवा। हाम्रो भाले स्कुटर हो नि यार, तान्छ नि यार। भाले स्कुटर मात्र जान्न होला। अङ्कल हजुर नमस्कार। झर्ना भने कहाँ अङ्कल? जान्छ भाइ?
टिकट काट्ने ठाउँसम्म जान्छ, त्यहाँबाट हिँड्नुपर्छ अलिकति।
ए अलिकति हिँड्नुपर्छ। सुन्दर जल भनेको त्यही झर्ना हो कि फरक हो हजुरलाई?
सुन्दर जल भने यही हो।
यही हो, यही एरियालाई सुन्दर जल भन्छ। ए त्यो माथि चाहिँ झर्ना होइन त? ल
झरना मन्दिर ड्यामहरू माथि।
माथि होइन त? टिकट काट्ने ठाउँसम्म जान्छ।
त्यहाँ।
ल अङ्कल धन्यवाद।
म त हगल बरु पछाडि। म हिँड्नै जान्छु, मलाई त डर लाग्यो।
हे सलसल बग्ने सुन्दरी जल मिठो, झटारोले हानेकै फल मिठो। नमस्कार, मेरो नाम ध्रुब पुन, यहाँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। आज चाहिँ स्पेसल विशेष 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 ठाउँमा हामी जाँदैछौँ है। हामी विशेष गरी आज चाहिँ सुन्दरी जल है, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने हामी सुन्दरी जलमा जाँदैछौँ। म लामो चाखला के पनि कुरा गरिनँ है, तपाईँहरूलाई चाहिँ यहाँको दृश्य, त्यहाँको दृश्य के के छन्, त्यहाँका है झराहरू के के छन्, भएभरका दृश्यहरू के के छन्, हामी सबै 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 देखाउनेछौँ। यो भिडियोलाई स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोला है त गाइज। अब let's go. सबैलाई guys excited excited very excited हजुर है। हामी अहिले बाटोमा हिँडिरहेछौँ। यतातिर ए जङ्गलै जङ्गल, यस्तो बबाल जङ्गल। यतातिर यो खानेपानीको चाहिँ यो चाहिँ पाइप लाइन छ है। हामी चाहिँ हिँडिरहेका छौँ जङ्गलमा, यस्तो दामी भ्यूहरू छन्, बबाल। हामी आइसकेका छौँ। अगाडिका दृश्यहरू के के हुन्छन् है यहाँ तपाईँहरूलाई देखाउने छौँ है त गाइज, हेर्दै गर्नुहोस् है गाइज। बाटो उकालो छ गाइज है, हामी हिँडिरहेका छौँ यति बेला टक्क लाएर तपाईँलाई विभिन्न यहाँ दृश्य, खोलाको सालालालाला बगेको सुन्दरी जलको आवाज तपाईँले ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ गाइज है। हामी हिँडिरहेका छौँ। यतातिर विभिन्न एकदम उकालो छ गाइज, यस्तो उकालो त दौडिहाल्छु म त होइन, एकदम छ, हामी देखाइरहेछौँ। एकदम यतातिर ए उकालो छ, हामी हिँडिरहेका छौँ है गाइज। फाइनल्ली गाइज झरना यही हो हजुर है, यही हो, यही हेर्नुहोस् त, झरना झरना झरना। वास्तवमा भनेर भन्न मिल्दैन, यो चाहिँ वास्तवमा यो खानेपानीको मूल हो। खानेपानी तरर बगिरहेको छ। अझ हामी अगाडि धेरै छ यहाँ देखाउनु पर्ने, तपाईँहरू हेर्दै गर्नुहोस् है गाइज। हेर्नुहोस् गाइज, हामी यसरी हिँडिरहेछौँ गाइज है, एकदम उकालो छ, सिँढी छ, बगलौ दामी छ, झकास छ है। यहाँलाई हामी देखाइरहेका छौँ पुरै एकदम। हेर्नुहोस् त, हेर्नुहोस् त, यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ। वाह वाह, यहाँबाट हामी गइरहेको छौँ है सिँढीमा। फाइनल्ली गाइज के छ हजुर, तपाईँहरूलाई एकदम तपाईँहरूले चाहिँ भिडियो हेरिराख्नु भएको छ गाइज। एकदम हामी अहिले उकालो चढिरहेका छौँ, हामी उकालो चढिरहेका छौँ। हामी अहिले चाहिँ तपाईँहरूलाई चाहिँ विशेष हामी देखाउनेछौँ, विशेष देखाउनेछौँ है। तपाईँहरूलाई चाहिँ यहाँका के के भ्यूहरू छन्, घुम्न लायक ठाउँहरू के के रहेका छन् यहाँ चाहिँ होइन, मन्दिरहरू, झरनाहरू, ड्यामहरू, यहाँको सौन्दर्य दृश्य मनै नथाक्ने दृश्यहरू यहाँलाई देखाउनेछौँ। अहिले भने हामी उकालो चढिरहेका छौँ एकदम पुरै। तपाईँहरूले चाहिँ उकालो चाहिँ चढ्नुपर्छ है, एकदम सिँढी चढ्नुपर्छ होइन। तपाईँहरू चाहिँ मजाले सिँढी चढ्नुपर्छ। हामी चाहिँ एकदम, म चाहिँ थाकेको छैन, हामीलाई चाहिँ यो खिच्दै गर्ने हाम्रो हिमालजी चाहिँ थाकिसक्नु भएको एकदम। अब गाइज फेरि अझै अगाडि बढ्छौँ है त गाइज। यतिखेर गाइज है हामी एकदम यो सिँढी चढेर अझ माथि आएका छौँ। यता चाहिँ हाम्रो सुन्दरी जल, यता हाम्रो सैनिक इलाका छ। यहाँ चाहिँ म तपाईँलाई देखाइरहेको छु, हामी गेट प्रवेश गर्दैछौँ है त। यहाँहरू सबैलाई गाइज अझै हामी हिँडिरहेका छौँ है। हामी चाहिँ पहिला टिकट काटेर, टिकट चाहिँ काटेर प्रति व्यक्ति 100 रुपियाँ। अहिले बाहिरी पर्यटकहरूलाई त अझ फरक छ होइन। हामी चाहिँ यसको धेरै इलाका छ यसको चाहिँ होइन। अब राष्ट्रिय निकुञ्ज भनेपछि तपाईँको धेरै छ, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जभित्र आइसकेका छौँ हामीले। सैनिक इलाकाले सैनिकको इलाका छ होइन, किनभने हुनु पनि पर्छ, संरक्षण गर्नुपर्छ। विभिन्न सिकारी चोरी फटा चाहिँ हुनु भएन होइन, त्यसको संरक्षणको लागि र विभिन्न वन्यजन्तुहरूको संरक्षणको लागि। र यहाँ चाहिँ यहाँबाट रुख बिरुवाहरू, विभिन्न बोट बिरुवाहरू, त्यस्तै गरेर चाहिँ पानीको मुहान संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले त्यहाँ होइन टिकटको पनि व्यवस्था छ। यहाँ टिकटको व्यवस्था गरिसकेपछि चाहिँ यता चाहिँ अहिले हाम्रो सेकेन्ड गेटमा चाहिँ यहाँ टिकट देखाएर चाहिँ भित्र फोटो भिडियो केही पनि खिच्न पाइँदैन। त्यसैले चाहिँ तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। एकदम रमाइलो छ गाइज, बब्बाल छ, झक्कास छ, आगो छ है। हामी अझ अगाडि बढिरहेका छौँ। आज विभिन्न दृश्यहरू, बब्बाल बब्बाल दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। एकदम तपाईँहरू चाहिँ हिँड्नलाई चाहिँ होइन, बिहान चाहिँ टक्क हिँडेर धेरै चाहिँ हिँड्नुपर्छ है, हिँड्नु चाहिँ पर्छ है। फेरि यहाँ चाहिँ हिँड्नुपर्छ, हामीलाई त त्यस्तो खासै गाह्रो हुँदैन है। ल तपाईँहरूलाई देखाइरहेका छौँ है यो भ्यूहरू है त। गाइज है कस्तो लागिरहेछ यहाँलाई? पक्कै पनि रमाइलो लागिरहेछ होला। हामी त एकदम एक्साइटेड, एक्साइटेड, भेरी एक्साइटेड छौँ। किन भन्दा यहाँ हामी चाहिँ फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम आएको। यहाँ चाहिँ विभिन्न कटुजहरू, त्यसपछि चाहिँ तपाईँको होइन विभिन्न थरीका बोट बिरुवाहरू, पशु पक्षीहरू होइन, वन्य जन्तुहरू, त्यसै गरी राष्ट्रिय फुल लाली गुराँस विभिन्न, त्यो पनि रातो सेतो विभिन्न, अनि त्यस्तै गरी सिजन अनुसार च्याउहरू होइन, त्यस्तै गरी यहाँ विभिन्न चाहिँ प्रजातिहरू चाहिँ एकदम पाइँदो रहेछन्। रुखहरू पनि हरियाली पुरै वातावरणमा यस्तो दामी छ, यस्तो दामी छ, पुरै झक्कास छ, आगो छ है। हामीले हेरिरहेछौँ, हामीले दृश्यहरू देखाइरहेका छौँ। हामी एकदम अझै पुगेका छैनौँ है, हिँडिरहेछौँ, बाटैमा छौँ गाइज, बाटैमा एकदम। हेर्नुहोस् गाइज पछाडि पुरै एकदम धारा, तपाईँले चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् गाइज है, पछाडि तपाईँहरूले धारा देख्नु भएको छ। गाउँघरतिर यस्तो हुन्छ दामी। अनि पछाडि मैले ब्याकग्राउन्डमा तपाईँलाई देखाइरहेको छु नि, यो विशेष गरी यो नेपाल स्काउटको अफिस रहेछ। एकदम खुसी लाग्यो है जङ्गलको बिचमा। किन खुसी लाग्यो भन्नुहुन्छ भने म पनि कुनै बेला रुकुम जिल्लाको चाहिँ स्काउटको चाहिँ एकदम सदस्य, क्रियाशील सदस्य थिएँ है। एकदम त्यही स्काउटबाट चाहिँ काठमाडौँको लैनचौर हेड अफिससम्म चाहिँ आएर चाहिँ विभिन्न आफ्नो मेरो त फेरि कला छ नि त, कला छ नि त होइन, मेरो चाहिँ कलाहरू प्रस्तुत गर्न पाएका थियौँ, नाटकहरू मञ्चन गर्न पाएका थियौँ। त्यसै गरी नृत्य, सांस्कृतिक नृत्य चाहिँ मञ्चन गर्न पाएका थियौँ। त्यही बेला चाहिँ अहिले चलेका कलाकारमध्ये धेरै साथीहरू पनि हुनुहुन्थ्यो, त्यो मध्ये म पनि थिएँ है। हामी चाहिँ आएका थियौँ, एकदम खुसी लाग्यो। अब हामी यताबाट गयौँ भने चाहिँ श्री सुन्दरी माई मन्दिर जान्छौँ, यतातिर ड्याम जान्छौँ, यतातिर हाम्रो ओख्रेनी झरनातिर जान्छौँ होइन। अब कता कता जान्छौँ तपाईँहरूलाई सबै दृश्य देखाउँछौँ, हेर्दै गर्नुहोस् है त गाइज। गाइज यहाँहरूलाई चाहिँ यो बाटो मैले देखाइरहेको यो बाटो चाहिँ ओख्रेनी झरना जाने बाटो हो। यहाँबाट चाहिँ हामीले यहाँ बुझ्यौँ होइन, यहाँको दायरलाई बुझ्दाखेरि यहाँबाट लगभग करिब पैदल यात्रा 2 घन्टा 2.5 घन्टा हिँडेपछि पुगिँदो रहेछ। त्यसको नेक्स्ट हामी नेक्स्ट पार्ट नेक्स्ट भिडियो बनाउनेछौँ। अहिले पनि हामी स्पेसल रूपमा सुन्दरी जलमा के के चिज छ, के के छ सबै चिजहरू देखाइरहेको छौँ। अहिले भने हामी अगाडि बढ्छौँ है त गाइज। गाइज कस्तो लागिरहेछ यहाँहरूलाई है? हामी चाहिँ अहिले ओह्रालो झरिरहेका छौँ। किन झरिरहेका छौँ भन्दाखेरि हामी सुन्दरी माई मन्दिर हामी चाहिँ दर्शन गराउन, यहाँहरूलाई चाहिँ दर्शन गराउन हामीले दर्शन गर्न जाँदैछौँ। ओह्रालो झरिरहेका छौँ, एकदम रमाइलो लागिरहेछ। हामी चाहिँ फर्स्ट टाइम आएको है, एकदम तपाईँहरूलाई पनि हेर्दै गर्दा बबाल लागिरह होला, झक्कास लागिरह होला, आगो लागिरह होला। हामी चाहिँ देखाउँछौँ है त गाइज, यहाँहरूलाई हेर्दै गर्नुहोस् है त। गाइज है हामी हिँडिरहेका छौँ, ओह्रालो लागिरहेका छौँ। यतातिर तपाईँहरूलाई चाहिँ बस्नको लागि प्रतीक्षालय पनि रहेको छ है गाइज, देखाइरहेको छु यहाँलाई। Wow, very excited, excited guys, excited, excited, very excited. Wow, वा दामी, हेर्नुहोस् त यहाँलाई हामी देखाइरहेका छौँ है। सुन्दरी माई जलको मन्दिरमा आएका छौँ, यहाँलाई देखाइरहेका छौँ है गाइज। यहाँले हेरिराख्नु भएको छ। अब अझ हामी यहाँको दृश्य के के छ सबै देखाउँछौँ गाइज है। हामी अगाडि बढिरहेका छौँ। हामी सुन्दरी माईको दर्शन गरिरहेका छौँ र यहाँहरूलाई पनि गराइरहेका छौँ। असाध्यै राम्रो ठाउँ। अझ म मेन मन्दिरको भित्र प्रवेश गर्दैछु। यहाँहरूलाई चाहिँ है यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट है यहाँहरूलाई हामी दृश्यहरू देखाइरहेका छौँ। म मन्दिरबाट प्रवेश गरेर बाहिर आइसकेको छु। यहाँ सललल्ल बगेको सफा स्वच्छ सुन्दरी जलको पानी, जहाँ कि बागमतीको मुहानको यस्तो स्वच्छ पानीमा तपाईँहरूलाई हामीले विभिन्न दृश्यहरू देखाइरहेको छु। यहाँहरूले चाहिँ हेरिराख्नु भएको छ। यो भिडियोलाई चाहिँ तपाईँहरूले विभिन्न देश तथा विदेशबाट हेरिराख्नु भएको छ, यहाँलाई हामी देखाइरहेका छौँ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदम मन लोभिने, भित्रैबाट जाउँ जाउँ लाग्ने, फ्रेस हुँ भनेर एकदम तपाईँलाई चाहिँ घुम्नै पर्ने ठाउँ, एकदम हेर्नै पर्ने ठाउँ, एकदम सुन्दरी जलको यहाँ दृश्य देखाइरहेका छौँ। अरू यहाँ के के छ, यहाँ के के दृश्यहरू छन्, के के छ यहाँ हेर्न लायक सुन्दर मनमोहक दृश्यहरू हामी यहाँलाई देखाउँदैछौँ। अहिले भने गाइज हामी let's go.
हजुरहरूलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ, यहाँहरूले पक्कै पनि निहालिराख्नु भएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो घना जङ्गलको बिचमा सुन्दरी जल स्थित यो रमाइलो र लोभलाग्दो दृश्य अवलोकन गराइरहेका छौँ र यहाँहरूले पनि अवलोकन गरिराख्नु भएको छ। यति बेला हजुरहरूलाई हामी सुन्दरी माई मन्दिरको अवलोकन गरायौँ र सुन्दरी माईको दर्शन गरायौँ। पक्कै पनि यहाँहरूले दर्शन गर्नुभयो, हामीले पनि दर्शन गऱ्यौँ। यति बेला हामी अलिकति तल नदीको किनारतिर जाँदैछौँ। किन जाँदैछौँ भन्नुहुन्छ भने दुईवटा नदीको सङ्गम स्थान, यताबाट बगेको छ बागमती, उताबाट आएको छ नागमती र दुवै मती, दुईवटी मती अति राम्री र दुवै मती भेट भएको, बागमती र नागमती भेट भएको सङ्गम स्थान, यो असाध्यै राम्रो ठाउँ यहाँहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ। पक्कै पनि यहाँहरूले निहालिराख्नु भएको छ। यहाँहरूलाई यो दृश्यले पक्कै पनि मन लोभ्याएको छ। साह्रै कलकल कलकल दुवैजना नदीहरू बगेका छन्, मिसिएका छन्, साह्रै स्वच्छ पानीले बगेको छ। यो दृश्य पक्कै पनि यहाँहरूले हेरिराख्नु भएको छ।
म जङ्गलमा फुल्ने लालीगुराँस फुल, जङ्गलमा फुल्ने लालीगुराँस फुल, अहिले म उभिएको छु, कति राम्रो फुल, वाह वाह वाह, क्या राम्रो फुल छ, आहा, यस्तो दामी फुल जङ्गलको बिचमा यति राम्रो छ, यति राम्रो छ। हेर्नुहोस् गाइज, तपाईँहरूलाई देखाइरहेको छु, दामी छ, झक्कास आगो छ है गाइज। यहाँहरूलाई चाहिँ हामीले सुन्दरी माईको दर्शन गराइसकेपछि यहाँको चाहिँ तपाईँलाई सुन्दरी जलको तपाईँलाई दृश्य मनमोहक दृश्य देखाइसकेपछि हामी नेक्स्ट अर्को हामी चाहिँ अझ विशेष विशेष अझ यहाँको विभिन्न रमाइलो रमणीय ठाउँमा जाँदैछौँ गाइज। यहाँले चाहिँ हेर्दै गर्नुहोला यो भिडियोलाई चाहिँ। असाध्यै यति दुःख गरेका छौँ तपाईँकै लागि। हेर्नुहोस् त गाइज, हेर्नुहोस् त कति हेर्नुहुन्न किन तपाईँहरू, हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस् एकदम गाइज है। हामी देखाइरहेका छौँ यहाँहरूलाई। अहिले भने हामी सुन्दरी जलको यो ड्याममा जाँदैछौँ। Excited, very excited, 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 very excited हामी अगाडि बढिरहेका छौँ है गाइज। कस्तो लाग्छ एकदम, हामी अब पुग्नै आँटिसकेका छौँ है। यहाँलाई हामी देखाउनेछौँ। अब हामी अगाडि बढिसकेका छौँ है त guys. Excited, very excited guys. Wow, हामी अहिले चाहिँ एकदम पुरै यो ड्याममा प्रवेश गरिसकेका छौँ है गाइज। यहाँलाई हामी वा देखाइरहेका छौँ। हामी अझ अगाडि बढिरहेका छौँ गाइज। वाउ, यो ड्याममा प्रवेश गरिसकेका छौँ। हेर्नुहोस् है गाइज, हेर्नुहोस्। वाउ वाउ, दामी छ दामी। वाउ, यो चाहिँ पछि बर्खामा भरिन्छ होला गाइज है। यो ड्याम भनेको खानेपानी मूलको ड्याम होइन, काठमाडौँतिर जाने एकदम दामी पानी। वा दामी छ यार, एकदम दामी झक्कास आगो ये। वाउ दामी रहेको छ है। यहाँलाई देखाइरहेका छौँ। यहाँ विभिन्न पिकनिक स्पोटहरू, पिकनिक तपाईँहरूलाई चाहिँ अनि साथीभाइ सङ्गी इष्टमित्र त्यस्तै गरी होइन आफन्तहरूसँग भेटघाट गर्नलाई अथवा यहाँ चाहिँ जाउँ न त यहाँको दृश्यहरू के के छ भनेर पिकनिक खानलाई तपाईँहरू चाहिँ आउन सक्ने असाध्यै राम्रो ठाउँ रहेको रहेछ। यहाँलाई हामी देखाइरहेका छौँ गाइज एकदम। अनि तपाईँको यो खानेपानीको मुहानमा ड्याममा आइसकेका छौँ। यहाँलाई हामी देखाइरहेका छौँ है त गाइज। गाइज कस्तो लागिरहेछ यहाँहरूलाई? हामीले चाहिँ पानी पोखरीको यो दृश्य देखाइरहेका छौँ, ड्यामको दृश्य देखाइरहेका छौँ। यहाँलाई पक्कै पनि यहाँको दृश्यले यहाँलाई चाहिँ एकदम छोएको छ होला। मलाई पनि जाउँ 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 भएको छ होला होइन त। हामीलाई चाहिँ एकदम एक्साइटेड, भेरी एक्साइटेड, यस्तो बबाल लाग्छ, झक्कास लाग्छ, आगो लाग्छ, चिर्को बुजुङ्गो दामी दामी लाग्छ हामीलाई चाहिँ एकदम। हामी तपाईँहरूलाई दृश्यहरू देखाइरहेका छौँ। पक्कै पनि गाइज यहाँहरूलाई पनि असाध्यै मन परेको छ। हामी सुन्दरी जल विशेष गरी त अब तपाईँहरू दिनभरिको टाइम छुट्याएर आउन सक्नुहुन्छ होइन। बिहानै मजाले आएर यतातिर टक्कै मजाले बसेर खानपिन होइन गर्नलाई चाहिँ रिसोर्टहरूको पनि व्यवस्था छ। तपाईँहरूले चाहिँ पिकनिक स्पोटको लागि, पिकनिकहरू चाहिँ पिकनिकको लागि आउनलाई पनि एकदम राम्रो ठाउँ छ। विभिन्न ठाउँहरू यति मात्रै होइन, धेरै छ एरिया होइन। अब तपाईँको
हजुरहरूलाई हामी विभिन्न दृश्यहरू अवलोकन गराइरहेका छौँ, पक्कै पनि यहाँले निहालिराख्नु भएको छ। हामीले सुन्दरी माईको दर्शन गऱ्यौँ र यहाँहरूलाई पनि दर्शन गरायौँ र त्यसै गरी यहाँहरूलाई चाहिँ दुईवटा नदीको संगम स्थान बागमती र नागमतीको संगम स्थानको दृश्य अवलोकन गरायौँ। यहाँहरूले पक्कै पनि निहाल्नुभयो र हेर्नुभयो। र त्यसै गरी ड्याम अथवा पानीको जम्मा भएको ठाउँ अर्थात् पानी पोखरीको यहाँहरूलाई दृश्य अवलोकन गऱ्यौँ। हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको सुन्दरी जलमा यहाँहरूलाई विभिन्न दृश्य देखाइरहेका छौँ। हजुरहरूलाई यहाँको दिनभरि हामीले दृश्य कैद गरेको भिडियोहरू देखाउँदा तपाईँहरूलाई चाहिँ लामो र बोरिङ फिल पनि हुनसक्छ, त्यसैले हामी यो भिडियोलाई पार्ट पार्ट गरेर ल्याउँदैछौँ। यो भिडियो तपाईँले पार्ट 1 हेर्नुभयो र पार्ट 2 चाहिँ अझ विशेष हुनेछ है त। यतिन्जेल यहाँहरूले यो भिडियोलाई हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र यस्तै भिडियो र यसको पार्ट 2 मा हामी फेरि भेट्नेछौँ है त।